नमस्ते सबैजनालाई। नबिल बैंकले आफ्ना लगानीकर्ताहरूलाई 30 देखि 35% सम्म डिभिडेन्ड दिँदै आइरहेको बेलामा यसपालि यानि 2079-80मा किन मात्र 11% क्यास डिभिडेन्ड दियो र नबिल बैंकको सेयर प्राइस किन यति धेरै घट्यो साथीहरू? के हो त कारण? के यो कम्पनीको सेयर हटाउने टाइम आयो त? र दोस्रो बजारमा यो कम्पनीको डिभिडेन्डबाट के कस्तो असर देखा पर्यो साथीहरू? इत्यादि विभिन्न प्रश्नहरूको उत्तर आजको यो भिडियोमा दिनेछु साथीहरू। त्यस कारणले भिडियोलाई लास्टसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। ल साथीहरू, आजको भिडियो सुरु गरौँ। साथीहरू, नबिल ब्याङ्क लिमिटेडले आफूभन्दा धेरै कमजोर ब्याङ्क यानि कि नेपाल बङ्गलादेश ब्याङ्कबाट मर्ज हुँदाखेरि यो कम्पनीको हेल्थमा धेरै असर परेको छ साथीहरू। भने यो कम्पनीको फर्स्ट क्वार्टरली रिपोर्ट आउँदाखेरि र यो कम्पनीले आफ्नो डिभिडेन्ड एनाउन्स गर्दाखेरि यो कम्पनीको सेयरको प्राइस ह्वात्त घटिसकेको थियो साथीहरू। भने हिजो यो कम्पनीको सेयरको प्राइस 515बाट 3.57%ले पोजिटिभ सर्किट हानी 533.4मा पुगेको छ साथीहरू। यो कम्पनीको अहिलेको market capitalization, total market capitalization value 144.32 अर्ब रुपियाँको भइसकेको छ साथीहरू। भने यो कम्पनीको अहिलेको पेड अप क्यापिटल धेरै ठुलो भइसकेको छ साथीहरू, यानि कि 27 अर्ब रुपियाँको भइसकेको छ साथीहरू। यो कम्पनीको हालको इपिएस फर्स्ट क्वार्टरली अनुसार यो कम्पनीको इपिएस 21.72 पर रुपिज पर सेयर रहेको छ साथीहरू। भने यो कम्पनीको आरओई रिटर्न अन इक्विटी 13.32%को रहेको छ। भने यो कम्पनीको पिई रेसियो 18.77को रहेको छ र यो कम्पनीको बुक भ्यालु मर्जर भइसकेपछि यो कम्पनीको बुक भ्यालु 218.27 रुपियाँको रहेको छ साथीहरू। अब कुरा गरौँ यो कम्पनीमा फरेन इन्भेस्टमेन्ट चाहिँ 50% रहेको छ साथीहरू र 50% हाम्रो कन्ट्रीको इन्भेस्टमेन्ट रहेको छ र टोटल इन्भेस्टमेन्टमा 60% प्रमोटर सेयरको इन्भेस्टमेन्ट रहेको छ भने 40% चाहिँ हाम्रो पब्लिक होल्डिङ रहेको छ साथीहरू। अब यो कम्पनीको डिभिडेन्डको कुरा गर्ने हो भने यो कम्पनीले विगतको वर्षहरूमा राम्रो डिभिडेन्ड यानि 30-35% भन्दा माथि आफ्नो लगानीकर्ताहरूले डिभिडेन्ड वितरण गर्दै आइरहेको थियो। तर यो वर्ष यानि कि 2079-80मा मात्र 11% क्यास डिभिडेन्ड आफ्नो लगानीकर्ताहरूलाई प्रदान गरेको छ। तपाईँ हाम्रो स्क्रिनमा यो कम्पनीको विगत वर्षको कति प्रतिशतले डिभिडेन्ड वितरण गर्दै आइरहेको छ भन्ने डाटा हेर्न सक्नुहुन्छ साथीहरू। र यो वर्ष यो कम्पनीले यति धेरै कम डिभिडेन्ड दिनुको कारण पनि यो कम्पनी मर्जरमा गएको कारणले हो साथीहरू। किनभने कुनै पनि कम्पनी मर्जरमा जाँदाखेरि त्यसको सेयर बढी हुन्छ, सेयर डाइल्युट हुन्छ, बढी सेयर हुन्छ साथीहरू र सबै सेयरको भ्यालु त्यति हुँदैन। तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा हो, सेयर बढी हुँदाखेरि त्यसको प्राइस चाहिँ स्वतः घट्छ कि घट्छ साथीहरू। त्यस कारणले यसपालि त्यसको प्राइस पनि घटेछ र त्यसमा अहिले बोनस सेयर त दिएकै छैन साथीहरू, क्यास डिभिडेन्ड मात्र दिएको छ। आशा छ हामीले फेरि कि अर्को वर्ष यो कम्पनीले राम्रो डिभिडेन्ड दिन्छ भने। अब कुरा गरौँ यो कम्पनीले यो वर्ष किन मात्र क्यास डिभिडेन्ड दियो साथीहरू, बोनस सेयर दिएन। नबिल ब्याङ्क लिमिटेडले आफूभन्दा धेरै कमजोर ब्याङ्क नेपाल बङ्गलादेश ब्याङ्कसँग मर्जरमा गई यो कम्पनीको पेड अप क्यापिटल चाहिँ बढ्यो। पेड अप क्यापिटल बढ्दाखेरि त्यसको सेयर पनि बढ्छ साथीहरू र सेयर बढ्दाखेरि त्यसमा बोनस सेयर दिँदाखेरि झन् त्यसको सेयर बढ्न जान्छ साथीहरू। त्यस कारणले यो कम्पनीले यसपालि बोनस सेयरमा फोकस नगरिकन मात्र क्यास डिभिडेन्डमा फोकस गरेको छ साथीहरू। त्यस कारणले यो कम्पनीले यसपालि मात्र क्यास डिभिडेन्ड वितरण गरेको छ र मर्जरमा गएको हुनाले यो कम्पनीको सेयर र त्यो कम्पनीको सेयर एक आपसमा जोडियो साथीहरू। अब त्यो दुईटी सेयर जोड्दाखेरि दुईटी सेयरको भ्यालुएसन एक हुँदैन। यसभन्दा पहिला यो हाम्रो नबिल ब्याङ्कको सेयर प्राइस मानौ कि 700 थियो भने त्यो कम्पनीको सेयर प्राइस 400, 300 अथवा 500मा थियो साथीहरू। यो कम्पनीले यसपालि मात्र क्यास डिभिडेन्डले फोकस गरेको छ साथीहरू। यो कम्पनीले क्यास डिभिडेन्ड दिनुको मुख्य कारण चाहिँ हाम्रो सबभन्दा फर्स्टमा छ पेड अफ क्यापिटल धेरै ठुलो हुनु र जस्तै जस्तै कुनै पनि कम्पनीको पेड अफ क्यापिटल धेरै ठुलो हुँदै जान्छ त्यस्तै त्यस्तै त्यो कम्पनीले आफ्नो क्यास डिभिडेन्डमा बढी फोकस गर्दै जान्छ र बोनस सेयरलाई कम फोकस गर्दै जान्छ साथीहरू। अब कुरा गरौँ यो कम्पनीको सेयर प्राइस किन यति धेरै घट्यो साथीहरू। यो कम्पनीले आफ्नो आर्थिक वर्ष 2080-81को फर्स्ट क्वार्टरली रिपोर्ट निकाल्दा र लगानीकर्ताहरूलाई मात्र 11% बोनस सेयर डिभिडेन्ड होइन, 11% क्यास डिभिडेन्ड दिन हुनाले धेरै लगानीकर्ताहरूले अब यो कम्पनीले राम्रो डिभिडेन्ड नदेला र प्यानिक सेयर होल्डरहरूले यो कम्पनीको सेयर बेच्दा यो कम्पनीको सेयर मूल्य हत्तै घट्यो साथीहरू। खास गरी यो कम्पनीको फर्स्ट क्वार्टरली रिपोर्टको कारणले यो कम्पनीको सेयर मूल्य भत्तै घटिसकेको छ साथीहरू। तर पनि हिजोबाट यानि कि सन्डेबाट यो कम्पनीले 3.57%ले पोजिटिभ सर्किट हानी 533मा आफ्नो कारोबार बन्द गरेको छ साथीहरू। भने यसबाट यो हामी अनुमान लगाउन सक्छौँ कि बजार हाम्रो नेप्से बाउन्स ब्याक हुँदाखेरि यो कम्पनीले राम्रो स्विङ लिएको कुरा पनि हामीले प्रश्न यहाँ देख्न सक्छौँ साथीहरू। अहिले हाम्रो नबिल ब्याङ्क लिमिटेडले 533मा आफ्नो कारोबार गरिरहेको छ साथीहरू। अब आज हेरौँ, आज यानि कि मन्डे हेरौँ, यो कम्पनीले आफ्नो फेरि पोजिटिभ सर्किट हान्छ कि के गर्छ। हिजोको यो स्टकको एनालाइसिसबाट यो कम्पनीले राम्रो स्विङ लिएको छ र यो कम्पनीको क्यान्डल पनि राम्रो बनिसकेको छ। तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ त्यो कम्पनीको क्यान्डल र यो कम्पनीको डाटाहरू। यसबाट नबिल ब्याङ्कले आफ्नो प्राइस रिकभर गर्दैछ भन्ने कुरा हामीले अनुमान लगाउन सकिन्छ। हुन त यो कम्पनीहरू ब्लू चिपको कम्पनीहरू हो, तर यो कम्पनीले कहिलेकाहीँ पनि आफ्नो लगानीकर्ताहरू निराशा गर्दैन। तर यो पालि मर्जरमा गएको हुनाले कम नाफा भएको कुरा देख्न सक्छौँ साथीहरू। भन्ने यो कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई यो वर्ष त्यति राम्रो मुनाफा नदिई मात्र 11% क्यास डिभिडेन्ड दिएको कुरा हामी हेर्न सक्छौँ साथीहरू। हुन त हाम्रो एनालाइसिस अनुसार यो कम्पनीले यो वर्ष 15 देखि 17% सम्म डिभिडेन्ड दिन्छ भन्ने कुरा हामीले भनेको थियो साथीहरू। यदि तपाईँले पहिलाको त्यो भिडियो हेर्नुभएको छैन भने तपाईँले त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। भने 11%को कुराबाट धेरै लगानीकर्ताहरूमा निराशा जाग्यो साथीहरू। तर यो कुराबाट निराश हुनुपर्ने कुनै जरुरी छैन साथीहरू। यो कम्पनी हाम्रो ब्लू चिपको कम्पनीहरू रहेको छ साथीहरू। यो कम्पनीहरूले भविष्यमा गएर र अर्को वर्ष पनि धेरै नै राम्रो मुनाफा दिन सक्छ। यो कम्पनीले विगतको वर्षहरूमा पनि राम्रो राम्रो मुनाफा दिँदै आइरहेको छ साथीहरू। तर एक वर्ष नराम्रो मुनाफा दिँदाखेरि यो कम्पनीले हटाउनु पर्ने कुरा चाहिँ हुँदै हुँदैन साथीहरू। र जुन व्यक्तिहरूले यो कम्पनीले हटाइरहेछ भने उहाँहरूले आफ्नो एनालाइसिस गर्नुभएको होला र तपाईँले पनि यो कम्पनीमा केही थप्नुपर्ने छ, यो कम्पनीको सेयर अझ थप्नुपर्ने छ र यो कम्पनीको सेयर हटाउनु पर्ने छ भने तपाईँले आफ्नो राम्रो एनालाइसिस गरेर आफ्नो सोच विचारबाट यो कम्पनीको सेयर हटाउनु होला अथवा खरिद गर्नुहोला साथीहरू। हुन त यो कम्पनीको प्रमुख व्यक्तिले लगातार 3 वर्ष 30% भन्दा बढी डिभिडेन्ड दिनु भन्ने कुरा गरेको थियो, तर यो कम्पनीले 2 वर्ष पुरा हुँदाहुँदै 11%मा आफ्नो डिभिडेन्डलाई झार्यो साथीहरू। अब अरूले जे बोले पनि आफ्नो एनालाइसिसबाट बजारमा छिर्ने हो, बजारमा प्रवेश गर्ने हो, बजारमा खरिद बिक्री गर्ने हो साथीहरू। यो कम्पनीले आफ्नो डिभिडेन्ड एनाउन्स गर्दा र फर्स्ट क्वार्टरली रिपोर्ट निकाल्दा यो कम्पनीको सेयर प्राइस ह्वात्त घटेको थियो साथीहरू। भने सन्डेबाट यो कम्पनीले फेरि बाउन्स ब्याक गरेको छ, यानि कि राम्रो नेप्से बाउन्स ब्याक हुँदाखेरि राम्रो स्विङली 533.4मा पुगेको छ साथीहरू, जुन 3.57 पर्सेन्टेजले पोजिटिभ सर्किट हानेको थियो साथीहरू। सन्डे यानि कि हिजो यो कम्पनीको सेयर बजारमा यो कम्पनीको टोटल टर्नओभर 7,37,12,280.6 रुपिजको थियो साथीहरू हिजो। यो सम्पूर्ण डाटा तपाईँहरूले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ र यो सम्पूर्ण डाटाबाट हामी यो एनालाइसिस गर्न सक्छौँ कि यो कम्पनी रिकभरीको पिरियडमा आइसक्यो भनेर। यो कम्पनीले आफू नम्बर वानमा छु भन्ने कुरा प्रुभ गर्न थालिसक्यो साथीहरू। अब कुरा रह्यो कि यो कम्पनीको सेयर हटाउने टाइम आयो कि यो कम्पनीको सेयर बेचेर निस्किने टाइम आयो। साथीहरू, मेरो एनालाइसिस अनुसार यो कम्पनीको सेयर बेच्ने टाइम आएको छैन साथीहरू। र किन बेच्नु पर्यो? यो कम्पनीले सधैँ यति राम्रो डिभिडेन्ड र यति राम्रो मुनाफा दिइरहेको अवस्थामा किन यो कम्पनीको सेयर बेच्नु पर्यो साथीहरू? र यदि तपाईँ ट्रेडर हुनुहुन्छ भने तपाईँ आफ्नो एनालाइसिसबाट र यदि तपाईँ लङ टर्म होल्डर पनि हुनुहुन्छ भने आफ्नो एनालाइसिसबाट, आफ्नो रिसर्चबाट र आफ्नो बुद्धि विवेकबाट यो कम्पनीको सेयर खरिद गर्नुहोस् अथवा बेच्नुहोस् साथीहरू। यो कम्पनीको किन नबेच्नु पर्ने कुराहरू, किन नबेच्ने कुराहरू भन्ने हामीले यो भिडियोमा पहिले नै प्रश्न पारिसकेका छौँ साथीहरू। यो कम्पनीले अहिले मर्जरमा गएको हुनाले यो कम्पनीको अहिलेको फेज खराब भयो साथीहरू। तर यो कम्पनी राम्रो राम्रो धेरै राम्रो कम्पनी हुन भएकाले यो कम्पनीको सेयर मेरो एनालाइसिसबाट नबेच्ने म अनुरोध गर्दछु साथीहरू। अब यो कम्पनीको सेयर खरिद गर्ने मौका यहीँ छ साथीहरू। यदि तपाईँहरूले यो कम्पनीमा खरिद गर्न चाहनुहुन्छ भने यो कम्पनीको सेयर तपाईँले खरिद गरेर अहिले स्टक पार्न सक्नुहुन्छ, किनकि अहिले यो कम्पनी रिकभरी पिरियडमा छ र अहिले यो कम्पनीको प्राइस पनि कम भएको छ साथीहरू। ल साथीहरू, आजको यो इन्फर्मेसन तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो जिज्ञासा हाम्रो कमेन्ट बक्समा पोख्नु होला साथीहरू। र भिडियो मन परे भिडियो लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल नोटिफिकेसनलाई अलमा सेट गर्नुहोला साथीहरू। ल साथीहरू, फेरि पनि तपाईँहरूसँग अर्को इन्ट्रेस्टिङ भिडियोमा मिल्नेछु। तबसम्मको लागि take care and thank you.